हेलो, नमस्ते। म कल्पना म्याम। आज म हजुरहरूको लागि एउटा कथा लिएर उपस्थित भएको छु। कथा हो एकजना किसान दम्पतिको। कुनै एउटा रमाइलो गाउँ थियो। त्यो गाउँमा एकजना किसानका दम्पति बस्दथे। उनीहरूको छोरा बुहारीहरू गाउँबाट धेरै टाढा सहरमा बस्दथे। उनीहरूको दुईजना नाति र नातिनी पनि थिए। किसानहरू धेरै धनी थिए र उनीहरू दयालु र जाति पनि थिए। किसान दम्पतिले आफ्नो घरमा आएका मानिसहरूलाई कहिल्यै पनि केही नखुवाई पठाउँदैनथे। उनीहरूले यी आफ्नो घरमा आएका मानिसहरूलाई केही न केही दिएरै पठाउँथे। गाउँमा उनको सबैभन्दा ठुलो र सुन्दर घर पनि थियो। उनी आफ्नो श्रीमतीसँग खुबै रमाएर त्यस घरमा बसेका थिए। एक दिनको कुरा हो, किसान आज एकदमै खुसी थिए, किनभने उनको छोरा बुहारी र नाति नातिनी आज घर आउँदै थिए। उनले आफ्नो छोरा बुहारी र नाति नातिना घर आउने थाहा पाएर बाटोमा हेरेर बसिरहेका थिए। साँझ पर्नै लाग्दा उनको छोरा बुहारी र नाति नातिनी घरमा आइपुगे। किसान दम्पतिहरू धेरै खुसी भए। किसानको नाति आरब साह्रै राम्रो र चलाख बच्चा थियो। उसले आउन साथ आफ्नो हजुरबुवा र हजुरआमालाई ढोग्यो। हजुरबा र हजुरआमाले मेरो नाति आरब भनेर बेसरी अँगालोमा कसेर गालामा मोही खानुभयो। त्यसपछि आरब खुसी हुँदै भित्र छिर्न लागेको थियो। त्यति नै बेला गेटैमा रहेको कुकुरले उसलाई ठुलो स्वरले भुक्यो। त्यसपछि आरब डरले दौडेर फर्किएर आफ्नो बाबासँग टाँसियो। आरबलाई कुकुर देखेर साह्रै डर लाग्यो अनि हजुरबुवाले भुकिरहेको कुकुरलाई चुप लाग भनेर गाली गर्नुभयो। अनि आरबको हात समातेर ल जाउँ नि र भन्नुभयो। तर आरब जान मानेन। उसले टाउको हल्लाउँदै नजाने भन्यो। अनि हजुरबुवाले सम्झाउनु भयो, डराउनु पर्दैन, अब कुकुरले तिमीलाई चिनिसक्यो, अब केही पनि गर्दैन, ल आऊ। त्यसपछि आरब हजुरबाको हात समाएर घरभित्र पस्यो। लामो यात्रापछि थाकेर आएका कारणले उनीहरू खाना खाएर कुरा गर्दा गर्दै भुसुक्कै निदाए। कुखुरी काँ, कुखुरी काँ। बिहान यो आवाज सुन्नासाथ आरबको आँखा खुल्यो। आरब ओहो, यो त कुखुरा पो करायो त भनेर खुसी हुँदै उठेर हजुरबुवालाई खोज्न कुद्यो। घर नजिकै उनको एउटा ठुलो गोठ पनि थियो, जहाँ उनले आफ्नो गाई भैँसी, बाछा बाछी र पाडापाडी राखेका थिए। अलि पर एउटा बाख्रा बस्ने खोर थियो। खोरमा राता सेता बाख्रा पनि थिए र तिनको पाठो पनि थियो। बाख्राको पाठो आरबसँगै उफ्रिएर आयो र आरबसँगै खेल्न थाल्यो। आरबले बिस्तारै उसको कान समात्यो। उसलाई बाख्राको सानो पाठो खुब मन पर्यो। अनि बाख्राको खोर पछाडि एउटा खरायोको सानो खोर पनि थियो। त्यहाँ दुईवटा खरायोहरू घाँस खाइरहेका थिए। आरबलाई खरायो साँच्चै मन पर्यो। खरायो आफ्नो ठाडो ठाडो कान लिएर आरबलाई पुलु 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 हेरिरहेका थिए। अनि अलि पर एउटा खोर थियो। त्यो खोरमा एउटा सुँगुर थियो। सुँगुरको धेरै पाठापाठीहरू थिए। उनीहरूले सुँगुरको दुध खाइरहेका थिए। आरबलाई यो देखेर अचम्म लाग्यो, कति मोटो सुँगुर होला अनि यसको कति धेरै बच्चा होला। आरब सुँगुरलाई देखेर छक्क पर्यो।
हजुरबुवाले दुध दुहेर सकेपछि आरबलाई बाबु जाउँ अब भित्र भन्नुभयो। आरबले नजिकै रुखको मुनि दुईवटा गोरु बाँधेर राखेको देखे। तिनीहरू धेरै बलिया र मोटा थिए। अनि आरबले हजुरबुवालाई सोध्यो, हजुरबुवा, यिनीहरूलाई किन सँगै राखेको अनि यिनीहरूले के काम गर्छन्? हजुरबुवाले आरबलाई भन्नुभयो, बाबु, यी सबै जनावरहरू हाम्रा साथी हुन्। यिनीहरूले हामीलाई धेरै सहयोग गर्छन्। गोरुले खेत जोत्छ अनि सामान पनि बोक्छ नि। त्यसपछि आरब घरभित्र छिरे। घरभित्र छिर्दा हजुरबुवाले एउटा कचौरामा दुध राखिदिनु भयो अनि म्याउ गर्दै बिरालो आएर त्यो दुध खायो। बिरालोले सबै दुध सक्यो। आरब बिरालोलाई दुध खाएको हेरिरहे। अनि आरबले हजुरबुवालाई सोध्यो, हजुरबुवा, हाम्रो घरमा त यति धेरै जनावरहरू छन्, अनि चौरी, ऊँट अनि घोडा चाहिँ किन छैन? हजुरले चौरी, ऊँट र घोडा चाहिँ किन पाल्नु भएन? अनि हजुरबुवाले भन्नुभयो, बाबु, हामी पहाडमा बस्छौँ। ऊँट भनेको गर्मी र मरुभूमिमा पाउने जनावर हो अनि चौरी चिसो हावापानी भएको हिउँ पर्ने हिमालमा पाउने जनावर हो। यिनीहरू दुइटै यो ठाउँमा पाइँदैन, त्यसैले नपालेको हो नि। त्यसपछि फेरि आरबले सोध्यो, अनि घोडा त हजुरबुवा? हजुरबुवाले फेरि हाँस्दै भन्नुभयो, बाबु, जब तिमी पढाइसकेर ठुलो भएपछि गाउँ फर्कन्छौ नि, तब घोडा पाल्ने, हस्? अनि तिमी घोडसवारी पनि गर्नेछौ, ठिक छ? आरबले खुसी भएर हजुरबुवाको कुरा मान्दै भन्यो, हस् हजुरबुवा। कथा सकियो। बाबु नानीहरू, यो कथा सुनेर हजुरहरूले के शिक्षा पाउनुभयो? हो, घरपालुवा जनावर भनेका हाम्रा साथीहरू हुन्। यिनीहरूले हामीलाई धेरै कुरामा सहयोग गरिरहेका हुन्छन्। यिनीहरूलाई हामीले राम्रो खाना दिनुपर्छ, राम्रो हेरचाह गर्नुपर्छ र यिनीहरूलाई धेरै माया गर्नुपर्छ। बाबु नानीहरू, आजलाई यति नै। फेरि अर्को पटक नयाँ कुरा लिएर आउनेछु। नेपाली बोली च्यानललाई माया गर्नुहोला। नेपाली बोली च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस् है। Bye bye.